धन्यवाद यहाँ सबैलाई आराधनामा अगुवाई गर्नुभएको लागि महिमालाई पनि धन्यवाद। र यहाँ सबैलाई म आजको यस प्रवचनको समयमा, प्रभुको वचनको समयमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई जय मसीह। र आज चाहिँ हामी सुसमाचारको कुराकानी गर्नेछौँ। सुसमाचारमा विशेष गरी पावलले चाहिँ यो लुस्त्रा र डर्बीमा सुसमाचार गरेका विषयमा र ती दौडानमा चाहिँ के के भयो उनीहरूको जीवनमा, ती डर्बी भन्ने ठाउँमा र लुस्त्रा भन्ने ठाउँमा चाहिँ के के भएका थिए र त्यसको परमेश्वरको त्यसप्रति परमेश्वरको उद्देश्य के रहेको थियो र पावल र बर्नाबासहरू अनि उहाँका अरू साथीहरू पनि सहकर्मीहरू पनि थिए। उनीहरूले चाहिँ त्यहाँ सुसमाचार सुनाउने क्रममा के के भयो र त्यहाँका मानिसहरूले कस्ता प्रतिक्रियाहरू जनाए भन्ने कुराहरू चाहिँ हामी आज हेर्न गइरहेका छौँ। र आउनुहोस् मसँग अब प्रभु वचनबाट खोल्नुहोस् कि यो प्रेरित 14 अध्यायको 6 देखि 9 पदसम्म यहाँ पढ्नेछौँ। प्रेरित 14 अध्यायको 6 देखि 9 सम्म यसरी लेखिएको छ। म निरन्तर अगाडि बढिहाल्छु। तर पावल र बारनाबासले यो कुरा सुने अनि उनीहरू भागेर लुकोनिया क्षेत्रमा पर्ने लुस्त्रा र डर्बी सहरमा गए। ती दुई सहरमा र वरिपरि भएका ठाउँहरूमा पनि तिनीहरूले प्रभुले दिनुभएको सुसमाचार प्रचार गरे। लुस्त्रा सहरमा एउटा लङ्गडो मानिस बस्थ्यो। ऊ जन्मैदेखिको कुजो भएकोले कहिले हिँड्न सकेको थिएन। पावल बोल्दा उसले ध्यान दिएर सुनिरह्यो। पावलले पनि उसको अनुहारमा राम्ररी हेरे। त्यो मानिसले म पनि निको हुन सक्छु भन्ने विश्वास गर्दो रहेछ भन्ने पावलले थाहा पाए। यहाँ त्यो कुरा छ है। त्यसपछि के भयो भनेर हामी हेर्ने नै छौँ, तर केही चित्रहरू म यहाँ राख्न चाहन्छु। हुन त त्यो समयमा यस्तो यो व्हिलचेयर थिएन होला, व्हिलचेयर बिनाको चित्र पनि म राख्थेँ होला, तर त्यसको कनेक्सनको लागि मैले व्हिलचेयर राखेँ यो सङ्केतको लागि। अनि अहिले चाहिँ अब खुट्टाले हिँड्न नसक्ने अवस्थाहरू आयो भने यसरी चाहिँ व्हिलचेयरमा राख्ने चलनहरू छ। अनि अब अहिले त खुट्टा नचल्ने, हिँड्न नसक्ने मानिसहरूले चाहिँ हातले नै चलाएर हिँड्न सक्ने गाडीहरू पनि आइसकेको छ। तर त्यो भनेको अहिलेको समयको हो, आधुनिक युगको। र पहिला पावलको पालाको समयमा सुसमाचार प्रचार गर्ने क्रममा भएका कुराहरू मैले बताउन खोजिरहेको छु। यो व्हिलचेयरमा एकजना मानिस बसेको छ, त्यसमाथि पनि त्यो हातको छेउमै केस पुगेको छ। यसको मतलब ऊ निहुरिएर बसेको छ, ऊ हँसिलो छैन, उसलाई गाह्रो छ भन्ने देखिन्छ लगभग। त्यो मैले यहाँ बताउन खोजेको छु। र अर्को पनि हेर्नेछौँ। 10 पदमा चाहिँ त्यसैको प्रेरित 14 को 6 देखि 9 सम्म पढेको थियौँ भने अहिले 10 पदमा चाहिँ पावलले ठुलो स्वरमा भने, उठ र आफ्नो खुट्टामा उभ। यसो भनेको सुन्ने बित्तिकै त्यो मानिस जुरुक्क उठ्यो अनि आफ्नो खुट्टा टेकेर हिँड्न थाल्यो। अर्थात् यहाँनिर त्यसको सङ्केतको स्वरूपमा मैले राखेको, त्यही मानिस त होइन यो, तर त्यसको सङ्केत हो कि त्यो व्हिलचेयर चाहिँ यहाँ राखेको छ यसरी, अनि मानिस चाहिँ यसरी आफ्नो खुट्टामा उभिएर चाहिँ हात फिजाएर एक किसिमको स्वतन्त्रताको अनुभूति गरेको हामी देख्दछौँ। र यो पावल र बर्नाबासहरू चाहिँ यसरी यो लुस्त्रा र डर्बी भन्ने ठाउँहरूमा गएका थिए। उनीहरू भागेर गएका थिए। वास्तवमा किन भागेका थिए त्यसको पृष्ठभूमि तपाईँले त्योभन्दा अगाडिको पदहरूमा पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। तर त्यहाँ गइसकेपछि पनि उनीहरूले सुसमाचार सुनाउन छोडेको थिएन। सुसमाचार सुनाउने क्रममा यो एकजना खुट्टामा उभिन नसक्ने मानिसलाई भेटेका थिए र त्यो मानिसले पावललाई एकटक लाएर हेरिरहेका थिए र उनले पावलले भनेका कुरामा आशा गरेको देखेपछि पावलले तिमी उठ, आफ्नो खुट्टामा उभ भनेको थिए। र यसो भन्ने बित्तिकै त्यो मानिसले जुरुक्क उठ्यो र आफ्नो खुट्टा टेकेर हिँड्न थाल्यो। हेर्नुहोस्, यस्तो प्रभुको शक्तिको काम, शक्तिको मात्रै होइन, दयाको काम भएको छ। एकजना जीवनभरि हिँड्न नसकेको मानिसलाई चाहिँ उठ, आफ्नो खुट्टामा हिँड, उभ भन्दाखेरि त्यो मान्छे जुरुक्क उठ्न सक्छ भने, हिँड्न थाल्छ भने त्यो कस्तो आश्चर्य कर्म हुन्छ। त्यो उसको लागि कति ठुलो आशिषको कुरा हुन्छ, उसको निम्ति कति ठुलो प्रगति अथवा नयाँ कुरा अथवा उसको लागि चाहिँ एउटा उद्धारको कुरा हुन्छ। यो कुरा म यहाँ राख्न चाहन्छु। अनि त्यसपछि म तल मत्ती 10 को 22-23, यो चाहिँ 23 मात्रै हो, मैले यहाँ 22 पनि लेखेको छु, 23 पद हो। यहाँ चाहिँ यस्तो लेखेको छ, मानिसहरूले तिमीहरूलाई एउटा गाउँमा दुःख दिए भने अर्को गाउँमा भागेर जाओ। साँच्चै म तिमीहरूलाई भन्छु, मानव पुत्र आउनुभन्दा अघि तिमीहरूले इस्राएलको सबै गाउँ सहरमा काम भ्याइसकेको हुने छैन। अर्थात् अर्को अनुवादमा चाहिँ तिमीहरूले चाहिँ इस्राएलका सहरहरू घुमिसकेका हुँदै छैनौ भनेर भनिएको छ। यसको मतलब निरन्तर रूपमा हामीले यस्ता गाउँहरू सहरहरू जानुपर्दछ, जुन गाउँ र सहरहरू धेरै छन् र यति धेरै छन् जहाँ हामी गइरहन आवश्यकता छ। र मानिसले जब तिमीहरूलाई एउटा गाउँमा दुःख दिए भने अर्को गाउँमा भागेर जाऊ भनेको के हो? यो चाहिँ भाग्नु मात्रै, भाग्नको लागि मात्रै भाग्ने होइन, मर्छु कि भनेर भाग्ने होइन, मार्छ कि कुट्छ कि दुःख दिन्छ कि भनेर भाग्ने होइन, त्यो भन्न खोजेको होइन। तर उनीहरूको चाहिँ सुसमाचार सुन्ने इच्छा नभएको अवस्थामा अर्को ठाउँमा जाने हो र अर्को ठाउँ पनि सुनाउने हो। अनि त्यही कुरा चाहिँ यहाँ अगाडिको कुराहरू भनेको छ। तर पावल र बर्नाबासले यो कुरा सुने अनि सतर्क कुरा सुनेको थिए। त्योभन्दा 5, 4, 3, 2, 1 पदहरू तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। अनि उनीहरू भागेर लुकोनिया क्षेत्रमा पर्ने लुस्त्रा डर्बी सहरमा गएका थिए भनेर यो भनेको हो। अनि त्यहाँ चाहिँ उनीहरूले प्रभुको सुसमाचार सुनाएका थिए। अब त्यही कुरा चाहिँ यो अब प्रेरित त यहाँ बाइबलमा हेऱ्यो भने पाँचौँ पुस्तकमा छ, तर यो मत्ती चाहिँ सरी नयाँ नियमको पाँचौँ पुस्तकमा छ भने नयाँ नियमको पहिलो पुस्तकमा मत्ती पर्छ। र मत्तीमै यो कुरा चाहिँ भनिएको थियो, तिमीहरूले चाहिँ मानिसहरूले तिमीहरूलाई एउटा गाउँमा दुःख दिए भने अर्को गाउँमा भागेर जाऊ, साँच्चै म तिमीहरूलाई भन्छु भनेर यो चाहिँ भनिसकिएको थियो। अब फेरि पनि प्रेरितकै पुस्तकमा फर्केर आउँछौँ। प्रेरितको 14 अध्यायको 13देखि, सरी 11देखि 13सम्म। पावलले यस्तो काम गरेको देखेर त्यहाँका मानिसहरूले आफ्नो लुकोनिया भाषामा कराएर भन्न लागे, अथवा कस्तो काम देखे त? तपाईँले देख्नुभयो नि अघि त्यो जीवनभरि हिँड्न नसकेको एकजना लङ्गडोलाई निको पारेको कुरा चाहिँ देखेको भनेको है। पावलले यस्तो काम गरेको देखेर त्यहाँका मानिसहरूले आफ्ना लुकोनिया भाषामा कराएर भन्न लागे, देवताहरू त मानिस भएर हामी कहाँ आएछन्, हेर्नुहोस् त। अथवा ईश्वर भन्नु खोजेको पनि हो, देवताहरू ईश्वरहरू चाहिँ मानिस भएर हामीहरू कहाँ आएछन् भनेर छक्क परेका थिए, किनभने यस्तो कामहरू चाहिँ सामान्यतया देखेका थिएनन् मानिसहरू, अचम्मको काम भएको थियो। 12मा उनीहरूले बारनाबासलाई जिउस भनिने देवता सम्झे। उनीहरूको चाहिँ विभिन्न देवताको नामहरू थिए। नेपाली समाजमा पनि थुप्रै यस्ता देवी देवताको नामहरू छ नि, त्यस्तै उनीहरूको समाजमा पनि जिउस भन्ने एउटा देवता थिए। अनि बारनाबास भन्ने व्यक्तिलाई चाहिँ जिउस भनिने देवता सम्झे र पावलले नै मुख्य प्रचार गरेकोले उनलाई चाहिँ हर्मेस भनिने देवता सम्झे। हर्मेस पनि यो जिउस भन्ने पनि त्यहाँका उनीहरूका पहिला प्रचलनमा रहेका देवताहरूको नाम थिए। जिउस देवताको मन्दिर चाहिँ त्यस सहरको छेउमा नै थियो। त्यो मन्दिरको पुजारी फुलमाला र बहरहरू लिएर, बहर भनेको यहाँलाई थाहा होला, कतिजनालाई त अब सहर बजारमा थाहा नहुनु पनि सक्छ, त्यसैले मैले भनेको। बहर भनेको चाहिँ गोरु हो, जुन गोरु चाहिँ खसी पारेको हुँदैन तिनीलाई बहर भनिन्छ। अनि फुलमाला र बहरहरू लिएर सहरको ढोकामा आए। तिनीहरूले बारनाबास र पावलका सामु बहरहरू बलि चढाउन ठिक पारे है। यसरी बहरहरू लिएर आएका थिए, फुलमाला पनि लिएर आएका थिए। त्यो फुलमाला चाहिँ बहरलाई पनि चढाउने हो, अनि कति फुलमालाहरू चाहिँ अब देवतालाई चढाउने हो। अनि यहाँ देवता भनेर चाहिँ कसलाई मानिरहेछ भन्दा जिउस, ए के भन्छ, जिउस र हर्मेस भन्ने देवतालाई पूजा गर्न लागेका थिए। जिउस र हर्मेस भन्ने देवताहरू चाहिँ अब मानिसको रूपमा आएका थिए उनीहरूको विचारमा। ती मानिसहरू को थिए त भन्दा बारनाबास र पावल थिए। अनि उनीहरूलाई नै अब उनीहरू चाहिँ मानिसको रूपमा यी देवताहरू आएछन् भनेर पूजा गर्न लागेका थिए। पूजा गर्नको लागि उनीहरूले फुलमालाहरू ल्याएका थिए र बहरहरू ल्याएका थिए। हेर्नु न, यहाँ अलिकति छोपिएको छ। अब यहाँ प्रेरितको 14:19 र 20 हेरौँ। त्यसपछि पिसिदिया, एकछिन है, यहाँनिर छोपियो किन आयो? एन्टिओखिया र आइकोनियन सहरबाट केही यहुदीहरू त्यहाँ आए। तिनीहरूले मानिसको हुललाई उक्साएर पावललाई ढुङ्गाले हिर्काएर मार्न लगाए अनि मर्यो भन्ने सम्झी उनलाई घिसार्दै लगेर सहर बाहिर फ्याँकिदिए। तर प्रभुका चेलाहरू आएर पावलको वरिपरि जम्मा हुँदा उनी उठेर सहरतिर लागे। भोलिपल्ट उनी बारनाबाससँगै डर्बी सहरमा गए। यहाँ चाहिँ के बताउन खोजिरहेको छु भने जुन बर्नबास र पावलले चाहिँ जुन आश्चर्य कर्म गरेका थिए, ती लङ्गडो हिँड्ने भएका थिए, सुसमाचार सुनाएका थिए। त्यसपछि त्यहाँका मानिसहरूले चाहिँ जिउस र हर्मेस भन्ने देवताहरू चाहिँ मानिसको रूपमा आएछन् भनेर बर्नबास र पावललाई पूजा गर्नको लागि यसरी बरहरू लिएर आएका थिए, फुलमालाहरू लिएर आएका थिए। तर एकछिन है। त्यसरी आउँदाखेरि चाहिँ पावल र बर्नबासले उनीहरूलाई रोक्न कोसिस गरेका थिए, किनभने उनीहरू चाहिँ वास्तवमा जिउस र हर्मेस भन्ने देवताहरू थिएनन्, होइन। उनीहरू यस्तो कुरा देखेर सही कुरा पहिचान गर्न नसकेकोमा उनीहरू दुखित भए। उनीहरू भन्नाले पावल र बर्नबास चाहिँ दुखित भए र उनीहरूले चाहिँ आफ्नो लुगा च्याते र दगुर्दै मानिसको हलमा गएर कराउँदै भने, होइन, तपाईँहरूले यो के गर्नुभएको? हामीहरू पनि तपाईँहरू जस्तै दुःख सुख झेल्ने मानिस मात्र हौँ। अर्थात् हामी देवता होइनौँ, हर्मेस र जिउस देवता हामी होइनौँ भन्नु खोजेको। हामी तपाईँहरूलाई परमेश्वरले दिनुभएको सुसमाचार सुनाउन आएका हौँ। यस्तो नचाहिँदो काम छोडेर स्वर्ग र पृथ्वी अनि त्यहाँ भएका सबै कुरा सृष्टि गर्नुहुने जिउँदो परमेश्वरलाई मान्नुपर्छ। उहिलेका मानिसहरूलाई त परमेश्वरले आफू खुसी गर्न दिनुभएको थियो। उहाँले कहिले पनि असल र भलाइको कामहरू गर्न छोड्नु भएको छैन। उहाँले आकाशबाट पानी पारेर ठिक समयमा उब्जनी गराइदिनुहुन्छ। प्रशस्त खानेकुरा जुटाइदिएर मानिसहरूको हृदयलाई हर्षले भरिदिनुहुन्छ। यसरी परमेश्वरका कामहरूले नै उहाँको साक्षी दिन्छ। 18 यी सबै कुरा सुनेर, सरी, यी सबै कुरा भनेर पावल र बर्नबासले आफूलाई चढाउन ठिक पारेको बलिलाई धेरै मुस्किलले रोक्न सके। आफूलाई चढाउन लिएको थियो नि त, त्यो फुलहरू होइन, फुलमालाहरू र साँडेहरू त लिएको थियो नि त। अनि त्यो चाहिँ आफूलाई नचढाओस्, सत्य तथ्य यो कुरा होइन, कुरो अर्कै छ। त्यो भने के हो, परमेश्वरलाई चाहिँ हामीले मान्नुपर्छ। बर्नबास र मलाई मान्ने होइन, हामी त तपाईँहरू जस्तै दुःख सुख झेल्ने मानिस मात्र हौँ, हामी त परमेश्वरको सुसमाचार मात्रै तपाईँहरूलाई सुनाएको हो भन्ने कुरा चाहिँ बताउँदै बताएर उनीहरूले बल्ल तल्ल मुस्किलले रोक्न सकेका थिए। किनभने यदि पावल र बर्नबासलाई फुल चढाएको भए, त्यो बरहरू काटेर चढाएको भए केही पनि फाइदा हुने थिएन। त्यस कारणले त्यो चाहिँ परमेश्वरको सत्यता जे थियो त्योबाट चाहिँ उनीहरू झन् विमुख हुने थिए, उनीहरू टाढा हुने थिए, गलत ठाउँमा उनीहरूले पूजा गर्ने थिए। त्यस कारण त्यो नहोस् भनेर पावल र बर्नबासले कुरा गरेका थिए। अनि त्यसपछि यो गरेको, यो चाहिँ त्यसपछि के भयो, यो कुरा सुने उनीहरूले रोके, तर त्यसपछि पिसिदियाका मानिसहरू पनि त्यहाँ आए। यो एन्टिओखिया र आइकोनियन भन्ने सहरबाट यहुदीहरू आए। आइसकेपछि तिनीहरूले फेरि त्यहाँका मानिसहरूलाई चाहिँ उस्काए र एक हुल बनाए उस्काएर। अनि पावल र बर्नबासलाई चाहिँ अब फेरि उनीहरूले विरोध नै गरे। यत्रो काम देख्दा देख्दै पनि मानिसहरू चाहिँ एक किसिमले मनको अन्धो भएका थिए। त्यस कारणले उनीहरूले चाहिँ पावल र बर्नबासलाई स्पेसली विशेष गरी पावललाई चाहिँ ढुङ्गाले हिर्काएर मार्न लगाएका थिए। अनि ढुङ्गाले हिर्काएपछि त पक्कै पनि लड्छ होइन, यसरी ढुङ्गाले हानेका थिए। अनि ढुङ्गाले हानेपछि त मान्छे बेहोस हुन्छ, त्यस्तै हो भने मर्न पनि सक्छ। अनि उनीहरूले चाहिँ यो मऱ्यो भनेर सोचे, त्यसपछि घिसार्दै लग्यो। हेर्नु त, बोक्नु पनि होइन, कति बेइज्जत है, कति घृणा गरेको, कति रिस छ उनीहरूमा, कति होइन यस्तो कुरा छ। अनि बलियो उनीहरूको मन चाहिँ एकदमै के भन्छ, बलियो छ, आक्रामक छ। अनि घिसार्दै लगेर सहर बाहिर फ्याँकिदिएको थियो। त्यसपछि अब चेलाहरू चाहिँ वरिपरि आएर त्यहाँ उभिए, प्रभुका चेलाहरू। अनि त्यसपछि उनीहरू त्यहाँबाट गए, भागे। अब चाहिँ झगडा हुन्छ कि दुईतर्फको भन्ने सोचे होला अथवा के भयो, उनीहरू भागे लेखेको छ। भोलिपल्ट उनी बर्नबाससँगै डर्बीमा गए। यो घटनापछि उनी उठेपछि यो पावल चाहिँ अब यहाँ चाहिँ पुरै मरेको थिएन, बेहोस मात्रै भएको रहेछ, उनी बाँचेका छन्। त्यसपछि लुका 17:30-33 हेऱ्यो भने म मानव पुत्र फेरि देखा पर्ने बेलामा पनि त्यस्तै हुनेछ भनेर येशू ख्रीष्टले भन्नुभयो यो 30 पदमा होइन। अनि मानिसको पुत्र भनेर येशू ख्रीष्टले चाहिँ आफूलाई धेरैचोटि भन्नुभएको छ। मानव पुत्र फेरि देखा पर्ने बेलामा त्यस्तै हुनेछ। कस्तो हुनेछ? त्यस बेला छतमा हुनेहरू चिजबिज लिन भित्र जाँदै नजाउन्, त्यस्तै खेतमा हुनेहरू घर नफर्कुन्। लोतकी जहानलाई भएको कुरा सम्झ। लोतको जहान अथवा लोतको परिवार, लोतको जहान भनेको चाहिँ पत्नी भनेको यहाँ चाहिँ लोत भनेको छोरा मान्छे हो, अनि उनको पत्नीलाई अब हाम्रो समाजमा कति ठाउँ हाम्रो समाजमा पनि जहान भन्ने गर्छ, पत्नीलाई जहान भन्ने गर्छ। अनि यहाँ चाहिँ जहान भनेर पत्नी हो। अनि लोतकी पत्नीलाई, श्रीमतीलाई चाहिँ त्यो सदोम र गमोरा छोडेर जाने बेलामा के भएको थियो त्यो सम्झ भनेर भन्छ। अनि तपाईँहरूलाई याद छ भने सम्झिनुहोस्, याद छैन भने थोरै भनिदिउँ। त्यहाँ चाहिँ एकदमै पाप फैलेको थियो, व्यभिचार फैलेको थियो र त्यो सहरलाई नष्ट गर्दै हुन्थ्यो परमेश्वरले। अनि त्यो बेला लोत अनि उनकी श्रीमती अब्राहम पनि त्यति नजिक थिए, यताबाट अलिक पल्लोपट्टि थिए। अनि उनीहरू चाहिँ त्यहाँबाट निक्लिनु पर्ने थियो। तर निस्किने क्रममा लोतकी श्रीमतीले चाहिँ फर्केर आफ्नो सहरलाई हेऱ्यो। सायद माया लाग्यो होला, त्यहाँ उसको सम्पत्तिहरू थियो होला, के थियो होला, अथवा बा परमेश्वरको कुराप्रति शङ्का लाग्यो, साँच्चीकै नाश हुँदैन भन्ने लाग्यो, के भयो थाहा छैन। तर उनले फर्केर हेरिन् सहरलाई। फर्केर हेर्दाखेरि उनको शरीर चाहिँ नुनको खम्बा भएको थियो, सबै आफ्नो शरीर पुरै नुन भएको थियो, नुनमा परिणत भएको थियो। अनि त्यसपछि त्यस्तो कुरा हुन्छ, त्यो भएर सम्झ भनेर भन्छ। 33मा आफ्नो जीवन जोगाउन खोज्नेले जीवन गुमाउनेछ। होइन त, यहाँ लोतकी पत्नीले अथवा जहानले चाहिँ आफ्नो जीवनलाई जोगाउन खोजेको थियो, आफ्नो धन सम्पत्तिलाई परमेश्वरभन्दा महत्त्वपूर्ण आफ्नो जीवनमा राखेको थियो, हृदयमा राखेको देखिन्छ। त्यस कारणले उनले चाहिँ आफ्नो जीवन जोगाउन खोजेको, तर जीवन गुमायो। तर आफ्नो जीवन गुमाउनेले चाहिँ जीवन पाउनेछ। अब त्यहाँबाट खाली हात जो आयो होइन, त्यो सहर छोडेर जो खाली हात गयो, त्यहाँबाट निस्क्यो, तब त्यो सहर नाश हुँदाखेरि त्यो मान्छे बाँच्यो नि। त्यति मात्र होइन, परमेश्वरको आज्ञा पालन गरेको हुनाले, परमेश्वरको एउटा वार्निङलाई, चेतावनीलाई मानेको कारणले जीवन प्राप्त गर्ने कुरा हुन्छ। त्यसो भएर आज पनि तपाईँ र मलाई यस्तै संसारको चाहिँ दलदलमा, संसारको पापमा, संसारको लोभमा, धन सम्पत्तिको लोभ होइन, व्यभिचारका कुराहरू अनि परमेश्वरलाई मन नपर्ने कुराहरू जुन हाम्रो विवेकले पनि यो ठिक होइन भनिराखेको हुन्छ, तर हामीले गर्छौँ भने हौ त्यस्ता कुराहरू चाहिँ परमेश्वरको दृष्टिमा खराब हुन्छ। त्यस्तो कुराहरू चाहिँ गरिरहेका हुन्छौँ भने त्यस्तोबाट हामीलाई छुटकारा दिनु परमेश्वर चाहनुहुन्छ। अनि त्यो भनेको चाहिँ के त भन्दाखेरि एउटा कुरा त जो लङ्गौडालाई हिँड्ने बनाउनु भएको थियो पावलहरूले, अनि त्यो भनेको चाहिँ त्यसको सिम्बल, त्यसको सङ्केत भनेको चाहिँ आत्मिक जीवनको लागि चाहिँ अशक्तबाट शक्त बनाउने, सशक्त बनाउने, अशक्तबाट सशक्त बनाउने, अर्थात् बन्धनबाट स्वतन्त्र गराउने। अनि यो चाहिँ हाम्रो भित्री हृदयको, हाम्रो भित्री मानिसको कुरा हो। अब त्यो लङ्गडो निको भएको त एउटा शारीरिक थियो, ऊ फेरि पनि लङ्गडो हुन सक्थ्यो, ऊ फेरि पनि मर्न सक्थ्यो होइन। उसको शरीरमा स्वतन्त्रता भए पनि मनमा, हृदयमा उसको उकुस मुकुस हुन पनि सक्थ्यो, सम्भावना थियो। तर त्यसको सिम्बल, सङ्केत चाहिँ आज हामीलाई के दिइरहेछ, हाम्रो भित्र हृदयदेखि नै हाम्रो भित्र मानिस चाहिँ बन्धनमा छ भने स्वतन्त्र हुने होइन, अनि हामी चाहिँ अशक्त छौँ भने अब सशक्त हुने। अनि त्यसरी नै यहाँनिर आफ्नो जीवन जोगाउनले चाहिँ खोज्नेले चाहिँ जीवन गुमाउनेछ, तर आफ्नो जीवन गुमाउनेले चाहिँ जीवन पाउनेछ भन्ने छ है। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। त्यसले आज हामीले अनन्त जीवन प्राप्त गर्नको निम्ति यो शारीरिक जीवन गुमाउने, शरीरमा दुःखहरू सहने, शरीरमा आएका बाधा विघ्नहरूलाई पार गर्ने, अथवा हामी कडा अनुशासनमा रहेर भए पनि हाम्रो जीवन सही किसिमले जिउने, सही सोच बनाउने चाहिँ योग्य छ। त्यो कुरा भन्न चाहन्छु। यता हेर त किन माथि आउँछ कालो। एकछिन पख्नु होला है त, अलिक दृश्य भयो कि माथिबाट कालो आएर। ओके, यो 22-23 चाहिँ फेरि हेर्न चाहन्छु। तिनीहरूले ती ठाउँहरूमा भएका प्रभुका चेलाहरूलाई बलियो बनाउँदै विश्वासमा रहिरहने हौसला दिए। अब पावल र बर्नाबासले कति दुःख पाए त्यहाँ। पावललाई ढुङ्गाले हानेर मारे, मारे जतिकै थियो, बेहोस मर्यो भनेर उसलाई चाहिँ सहर बाहिर लगेर घिसार्दै लगेर फ्याँकेको थियो। तर पछि बौरेर उठे, फेरि उनी चाहिँ सहरमै आए अनि सुसमाचार सुने। हेर्नुहोस् है, किनकि त्यहाँ धेरै मानिसहरूले चाहिँ परमेश्वरको सुसन्देश सुनिसकेका थिए, उनीहरूले विश्वास गरेका थिए। अनि ती मानिसहरूलाई चाहिँ तिनीहरूले ती ठाउँहरूमा भएका प्रभुका चेलाहरूलाई बलियो बनाउँदै विश्वासमा रहिरहने हौसला दिए। परमेश्वरको राज्यमा पुग्नुभन्दा अघि हामीले दुःख, कष्ट र खेदो सहनुपर्छ भन्ने कुरा सिकाए। किनकि पावल र बर्नाबासले पनि दुःख पाएका थिए। किन पाएका थिए त? मानिसहरूलाई बचाउनको लागि। किन पाएका थिए त दुःख? मानिसहरूलाई परमेश्वर चिनाउनको लागि, किनकि उनीहरूको उद्धारको लागि, उनीहरूको मुक्तिको लागि। तिनीहरूले प्रत्येक मण्डलीमा धर्मगुरुहरू नियुक्त गरिदिए अनि उपवास बसेर प्रार्थना गर्दै ती चेलाहरूलाई आफूले विश्वास गरेका प्रभुको चरणमा सुम्पिदिए। अर्थात् जुन जुन ठाउँमा उनीहरूले सुसमाचार सुनाए, त्यहाँ मानिसहरूले विश्वास गरेका थिए। ती विश्वास गर्नेहरूमध्ये चाहिँ धर्मगुरुहरू नियुक्त गरिदिए। अर्थात् आत्मिक रूपमा अगुवाई गर्ने, आत्मिक रूपमा डोर्याउने चेलाहरूलाई डोर्याउने एउटा गुरु चाहिँ निर्माण गरिदिएको, अगुवा निर्माण के अरे नियुक्त गरिदिएको। संसारमा भन्ने हो भने चाहिँ अब नेता होइन, असल नेता, योग्य नेता चाहिँ उनीहरूले नियुक्त गरिदिएको। किनभने नेता बिना चाहिँ, राम्रो नेता बिना चाहिँ अनि कुनै पनि समूह राम्रोसँग सफल हुन सक्दैन। अनि राम्रो शिक्षक बिना कुनै चेलाहरू त्यति राम्रो हुन सक्दैन। अनि कुनै पनि ठाउँमा चाहिँ अगुवाको, असल अगुवाको आवश्यकता पर्छ, योग्य अगुवाको आवश्यकता पर्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभएको छ भनेर राख्दै अब यो मत्ती 10:23 अघि हामीले पढेका थियौँ। अब अहिले म 22 पढ्न चाहन्छु। मेरै कारणले तिमीहरूलाई सबैले घृणा गर्नेछन्, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। को चाहिँ बचाइनेछ त? कसको चाहिँ उद्धार हुनेछ त भन्ने कुरा होइन। 23मा पनि थियो उद्धार हुने विषयमा, तर यहाँ चाहिँ जो चाहिँ जसले घृणा पाउँछ, जो सताइन्छ परमेश्वरको निम्ति, तर पनि आखिरसम्म अथवा अन्त्यसम्म स्थिर रहने चाहिँ बचाइनेछ, त्यसको चाहिँ उद्धार हुनेछ। त्यस कारण बिचमा जिगजाग हुने, बिचमा गडबड हुने, बिचमा प्रभुमा आउने, फेरि बिर्सिने, प्रभुलाई विश्वास गर्ने, फेरि विश्वासघात पनि गर्ने, विश्वास गुमाउने, विश्वासलाई छोडिदिने होइन, फेरि संसारकै तरिकामा चल्ने हिँड्ने, अनि विश्वासमा चाहिँ कमजोर हुने, शङ्का राख्ने, अनि त्यसपछि आफ्नो विश्वास चाहिँ ढलफल ढलफल हुने स्थिति भयो भने चाहिँ अब बचाइँदैन भन्ने कुरा यहाँबाट प्रष्ट थाहा हुन्छ। किनभने लेखिएको छ आखिरसम्म स्थिर रहनेहरू चाहिँ बचाइनेछ। अनि प्रभुले यहाँहरू सबैजनालाई परमेश्वर आशिष दिनुभएको होस् प्रशस्त मात्रामा कि पावल र बर्नबासले जसरी परमेश्वरको निम्ति सुसमाचार सुनाउने क्रममा दुःखहरू पाए, तर त्यो दुःखलाई उनीहरूले चाहिँ योग्य ठाने, किनकि ती दुःखहरू चाहिँ ख्रीष्टले भोग्नु भएको दुःख अनुसार उनीहरूको लागि थोरै नै थियो भन्ने उनीहरूले ठाने, तर ती सबै दुःखबाट उनीहरू अन्तिमसम्म स्थिर रहन चाहन्थे। त्यति मात्र होइन, उनीहरूले जसलाई सुसमाचार सुनाए उनीहरूलाई पनि स्थिर भएको चाहन्थे, ताकि सबैले उद्धार पाउन सकुन् र जीवनमा स्वतन्त्र हुन सकुन् होइन, र अशक्तबाट सशक्त हुन सकुन् भनेर चाहिँ यो कुरा आज मैले तपाईँहरूको माझमा राखेँ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। छोटो प्रार्थना गरौँ, त्यसपछि बाँकी समय फेरि सञ्चालकलाई दिन चाहन्छु। आउनुहोस्, प्रार्थना गरौँ। महान परमेश्वर याहवे, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि जसरी तपाईँका चेलाहरूले पावल बर्नबासहरूले सुसमाचारको क्रममा विभिन्न सहरमा विभिन्न गाउँमा गएर प्रभुका सुसमाचार सुनाएका थिए, उनीहरूले दुःख पाए तापनि उनीहरू फेरि अर्को ठाउँमा गएर सुनाउने क्रममा अनि जीवनकै बाजी राखेर उनीहरूले सुसमाचार सुनाएका थिए। त्यति मात्र होइन, जसले सुसमाचार विश्वास गरेका थिए उनीहरूलाई हेरचाह गर्न बढाउनको निम्ति धर्मगुरुहरू नियुक्त गरेका थिए अनि यो शिक्षा चाहिँ सिकाएका थिए। अनि खराब र गल्ती कुराहरू हुनबाट समाजलाई जोगाउँदै उनीहरूले मिहिनेत गरेका थिए, दुःख गरेका थिए। अनि प्रभु आजको दिनमा साँच्चै नै त्यो सही शिक्षा हामी कहाँ आउन सकौँ, हामीले त्यो अपनाउन सकौँ र साँच्चै नै हामीले आफ्ना दाजुभाइहरूलाई, आफ्ना छिमेकीलाई, आफ्ना साथीहरूलाई, आफ्ना देशवासीहरूलाई, आफ्ना भाषीहरूलाई प्रभुका सत्य कुराहरू सही किसिमले बताउन सकौँ। तपाईँले हामी सबैजनालाई पनि सहायता गर्नुहोस्। हाम्रो प्रिय दाजुभाइ दिदीबहिनी जतिले आजको वचन सुन्नुभयो, प्रत्येकको हृदयमा तपाईँ बोल्नुभएको होस् अनि प्रत्येकको जीवनमा तपाईँले नवीकरण गरिदिनुहोस् र आशिष र अनुग्रहले भर्नुहोस्, ताकि हामी जीवनको मृत्युको डरबाट हामी स्वतन्त्र हुन सकौँ। अनि साँच्चै नै प्रभु हामीलाई घृणा गर्नेहरूलाई हामी तपाईँको प्रेमले प्रेम गर्न सकौँ। साँच्चै नै स्वतन्त्र भएको एउटा विजय जीवन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। बिन्ती प्रार्थना धन्यवाद तपाईँ याहवे परमेश्वरमा चढाउँछु। आमेन। हुन्छ, बाँकी समय फेरि सञ्चालक भाइलाई दिन चाहन्छु।